पछि अब किनकि हाम्रोबाट चाहिँ हाम्रो यता चाहिँ के भइरहेको हुन्छ भने सोसाइटीतिर के भनेर चाहिँ के बनाएर कस्तो बनाएर भनेर हुन्छ होइन। तर म पनि लकी इनफ छु द्याट मेरो ममले चाहिँ फुल्ली सपोर्ट गर्छ कि होइन।
अँ
अनि त्यसपछि कहिलेकाहीँ चाहिँ कस्तो भइरहन्छ, मैले पनि एकचोटि सेयर गर्छु, पहिला प्र्याङ्क भिडियो गरेको थिएँ मेरो ममलाई एकचोटि, अनि
अँ अँ या मैले देखेको छु, मैले देखेको छु।
ए
भाइरल भएको थियो एकचोटि होइन। अनि त्यसपछि ममले चाहिँ के भन्नु, मम चाहिँ अब खुसी छ अपलोड गरेर खासै केही भन्नु, तर अब उता सोसाइटल प्रेसर चाहिँ हुन्छ नि, सुयान्चनो छ खालको हुन्छ नि, अब उता
कसले कसले?
मम्मीले ए
सोसाइटीबाट क्या अब हुन्छ नि, उताबाट अब को कस्तो छ भन्न मिल्दैन होइन क्यामेरामा, तर त्यस्तो खालको भनिदिने।
हजुर
अनि तर त्यो हुँदा हुँदा मलाई पनि अप्ठ्यारो लाग्यो कि पछि गएर हुन्छ नि उ गर्नु, तर मम चाहिँ गर टाइप्स, तर अब उताखेरि चाहिँ अब किन यसरी मम्मीलाई राखेर यस्तो भिडियो बनाएको त्यस्तो त्यस्तो खालको होइन,
अँ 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 ए
ए
त्यस्तो त्यस्तो भन्ने तपाईँहरूलाई त्यस्तो कहिले भएको छ लाइक हुन्छ नि that society has question हुन्छ नि के गरेर टाइप्स
भन्छ नि, ओ my God, कति आइरह होइन त अस्ति न।
भन्छ, धेरै भन्छ हो।
अन्त
भन्नु न, सुनौँ न स्टोरी के भएको।
अब फर्स्ट फर्स्टमा त खासै त्यस्तो भन्दैन थियो होला है।
फर्स्ट फर्स्टमा चाहिँ भन्दैन थियो, अनि पछि चाहिँ तिमीले चाहिँ कस्तो भने
अँ
आन्टी माइक
त्यो के मरेछ नि, त्यो मरेको त्यो भाइलाई त्यो यस्तो हिर्काएर मरेको देखाउँदाखेरि त्यो बेलामा एकदमै त्यो इस्यु आएको थियो है।
माइक माइक अँ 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 यस्तो भयो थियो खास गरी मैले त अब स्किटहरू बनाएर स्किट बनाएर हुन्थ्यो नि त नि।
आफ्नै फ्यामिलीले नै उ गर्यो है।
अनि like they don't know that it's a skit कि उनीहरूले चाहिँ साँच्चीकै भइरहेको छ सोच्ने कि उनीहरूले चाहिँ होइन।
ए
अनि के भएको थियो भन्दा चाहिँ म चाहिँ एज अ मेरो बाको क्यारेक्टरमा थियो कि त्यो त फिक्सनल क्यारेक्टर हो, तर मान्छेहरूले चाहिँ के सोच्यो भन्दा चाहिँ म एज अ बा बनिर तिमीले देखिरहन्छ नि मैले त त्यो टेपमा जुङ्गा लगाएर, त्यो उनीहरूले चाहिँ के सोच्यो भन्दा चाहिँ आफ्नै हजुरबाको चाहिँ एक्टिङ गरिरह भनेर सोचेछ होइन।
अँ
अनि सो त्यसमा के भएको थियो भन्नाले एउटा कस्तो स्किट थियो भन्दाखेरि चाहिँ त्यो इलेक्ट्रिसिटीवाला बनाइरहेको थिएँ कि मैले, त्यो बाजेहरू या बा जेनरल इन ड्याड र बाहरू चाहिँ धेरै बत्तीहरू बाल्यो भने एकदम एग्रेसिभ हुन्छ, निभाइदिन्छ टाइपको वेमा टाइपको थियो।
अँ अँ
अनि मैले एकचोटि चाहिँ फ्यान स्यान सबै बालेर अनि गेम सेम खेलेर वाला स्किट थियो होइन। अनि त्यसपछि चाहिँ अनि बा ल्याएर चाहिँ निभाइदिन्छ होइन, निभाइदिन्छ अनि इलेक्ट्रिक बिल यसो देखाउँछ, त त त तिर्ने हो भन्ने टाइपको वेमा खालको बनाएको थियो होइन।
अँ
अनि एकचोटि चाहिँ के भएको थियो भन्दा चाहिँ ए भइभरको बत्ती सत्ती फ्यान स्यान बाल्ला थियो, अनि तल बा स्किट देखेँ त्यो बा आइरहेको वाला थियो। अनि म चाहिँ डराउँछ कि लाइक किनकि फ्यान त घुमिरहेको हुन्छ, त्यो निभ्ने बित्तिकै त निभ्दैन नि त नि। अनि म के गर्ने के भने त्यो प्यानिक भएर चाहिँ अनि यस्तो गरेर छोएर चाहिँ त्यो फ्यान निभाउँदा नि मेरो हात भाँचेको वाला सिन देखाउँछ होइन।
अँ
अनि त्यसपछि के हुन्छ भन्दा चाहिँ अनि एज अ मेरो भाइ चाहिँ साथी बनेर मलाई भेट्न आउँछ कि हर्लिक्स हर्लिक्स बोकेर आएको हुन्छ होइन। अनि कस्तो गर्मी भइरहेछ किन फ्यान नबाले भन्छ होइन। अनि त्यसले फ्यान बालेपछि ठ्याक्कै पछाडिबाट म एज अ बा क्यारेक्टर बनेर आएर चाहिँ अनि हानिदिन्छ, अनि त्यो कन्डोलेन्स देखाउँछ क्या, टन्न लाएर यसरी यसरी अब मालासाला लाएर बत्ती बालेको देखाएको थियो होइन।
अँ
अनि हाल्यो। अनि भोलिपल्ट के भयो भने म कलेजमा काम गरिरहेको थिएँ, त्यो बेला म इन्जिनियरमा थिएँ त्यो बेला होइन।
ए
अनि I get call from mom होइन, तिमीले त्यहाँ त्यो हालेको थियो, अनि अब फुपूहरूले चाहिँ साँच्चीकै भन्न थाल्यो भनेर। अनि बा पनि अब बालाई थाहा थिएन त्यो स्किट हो भनेर साँच्चीकै भइरहेको छ। अनि अब अरू अरू रिलेटिभहरूले चाहिँ आएर बालाई फोन गरे कि तिम्रो बारेमा लाइक हजुरको बारेमा यस्तो भन्न छ अब। अनि बा चाहिँ प्यानिक हुन थाल्यो, अब मलाई जेलमा समात्न आउँछ, मलाई समातेर लाने भयो, अब यसले गर्दा मेरो अर्कै इमेज भयो टाइपको। तर हुन त त्यो बाको कल पनि गरेको होइन, अब स्किट नि त, स्किट भयो।
स्किट अँ
अनि उनीहरूले चाहिँ झगडै पऱ्यो नि डेन्जर, या फोन आएको, म काम गरिरहेको छु फोन आएको आएछ के लागि तिमी घराउनु पऱ्यो छिटो यहाँ एकदम कल आएर।
घरमा चाहिँ झगडै परेको थियो है।
अनि एकछिन त अनि मैले अब जसले त्यसरी फोन गरेर ल्याएको थियो ब्लकै गर्नु पऱ्यो क्या एकचोटि त हुन्छ नि।
अनि उसको ड्याडीले चाहिँ त्यस्तो होइन, त्यो फिल्ममा कस्तो हुन्छ त्यस्तो मात्रै हो, त्यस्तो रियल के पनि होइन भन्यो कि, सम्झायो कि फ्यामिलीलाई।
अँ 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 अँ
ए सपोर्ट चाहिँ गर्नुभयो।
अँ या या
ड्याडीले चाहिँ सपोर्ट गर्छ, सपोर्ट चाहिँ गर्छ।
अँ
फर्स्टमा त गर्दैन थियो है।
फर्स्टमा चाहिँ गर्दैन, पछि चाहिँ गर्यो।
फर्स्टमा चाहिँ के भन्नुहुन्थ्यो?
फर्स्टमा चाहिँ तिमी किन खेल्नु पर्ने, किन खेल्नु नखेल भनेर भन्छ क्या, भन्थ्यो।
ममलाई नि भन्थ्यो,
अब अनि भिडियो हेर्दाखेरि रमाइलो लाग्यो, अनि अझ के पनि भन्दैन।
अँ
ए यसो भन्थ्यो, यो बनाएर के काम, यो गरेर के काम, त्यो भिडियो बनाएर के काम भन्ने पैसा आउँछ त्यही त हो नि होइन। अब माहरूले पनि त्यही भन्ने कि खालि अब त्यो रिङ लाइट बोकेर आएको फेरि भिडियो बनाउनु लाग्यो यस्तरी होइन मुख होइन, अब पैसा आउने काम गर्न के गरेर यस्तो यो। अब पहिला त कहाँ आउँछ होइन, स्टार्टिङमा त आउँदै आउँदैन, it's like passion हो नि त नि होइन।
अँ अँ अँ
अनि बनाएन भने त त्यो भिडियो बनाउन देखेँ कि अनि अब ममलाई नि गाली गर्ने के भनेर अब अहिले पो सपोर्ट गर्न थाल्यो नि, अब अहिले पो
अहिले चाहिँ भन्दैन,
ए ए
भन्दैन अब कहाँ।
अहिले त सबैले थाहा भयो, अहिले त्यति उ छैन।
अँ
ए अनि त्यति बेला फुल सपोर्ट तपाईँको चाहिँ गर्नुपर्छ भनेर।
अहिले चाहिँ सपोर्ट छ, पहिला चाहिँ सपोर्ट छ, पहिला छैन होइन।
होइन पहिला भए तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो कि
अन्त मैले त उसलाई धेरै नै सपोर्ट गर्छ नि, मलाई पनि इन्ट्रेस्ट छ, फेरि उसले पनि गर्यो, मेरो सपना पनि उसले पुरा गरिदियो।
मम्मीले त जे पनि दामी भन्यो नि।
मेरो इन्ट्रेस्ट छ, अनि इन्ट्रेस्ट भएर पनि मैले पनि अब एक्टिङहरू अब पहिलेदेखि अब गर्ने बानी छ नि मेरो, यस्तो यस्तो ड्रामाहरू खेल्थ्यो कलेजमा हुँदाखेरि, अनि अलि आउँछ क्या मलाई फेरि एक्टिङहरू गर्न
ए
अब
ए ए
आउँछ।
अलिकति आर्टिस्टिकहरू कुरा आयो कि अलिकति सबैजना चाहिँ अगेन्स्टै जाने। म पनि एज अ पहिला अब +2 सकिने बित्तिकै अब डिजे सिक्न मन लागिरहेको थियो होइन। त्यो बेला चाहिँ के के काम यो त्यो अर्काको ठाउँमा गएर पार्टी त्यो हुन्छ नि बाजा बजाएर त्यो के भन्दाखेरि त्यो बेला नि अगेन्स्टै थियो सबैजना, ए यस्तो काम गर्नु हुँदैन, राति राति गएर हुन्छ नि त्यो रक्सी खाने ठाउँमा गएर बजाउनु हुँदैन।
खान हो।
अनि ममले चाहिँ भयो किन दे भइहाल्थ्यो नि त्यो होइन, त्यस्तो बच्चालाई ममले पनि फर्स्टमा मान्नु त मानेको थिएन। अनि त्यसपछि म रिसाएँ, म चाहिँ म भातै खाँदिनँ भनेर तल रिसाएर गएँ। अनि त्यसपछि बाबु बाबु अब म प्रोभाइड गर्छु फन्ड तिमीलाई हुन्छ नि, म सिकाउनलाई प्रोभाइड गर्छु भनेर नि ममले नै त्यो यहाँ डिजेकोलाई पनि उहाँले नै फन्ड प्रोभाइड गर्यो हो क्या मलाई सिक्नलाई।
मलाई पनि त्यस्तै भन्नुहुन्थ्यो। अब कहिलेकाहीँ अब क्लब्सहरूमा पनि मेरो नि सुट्सहरू चलिरहेको हुन्छ, भिडियोहरू गरेर चाहिँ बनी बनी ओकन छु यान्छौ छ भनेर मलाई गाली गर्छ कि
कस्तो गाली खान्थ्यो।
यस्तो फ्यामिलीहरू डराउँछ नि त, घर नआएसम्म कस्तो डर लागिरहेको छ,
डराउँछ हो।
म फेरि पहिला अब डिजे गर्नु जाँदाखेरि फेरि
टुक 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 भइरहेको छ, धेरै बेरसम्म आउँदैन, अनि फ्यामिलीहरू कराउँछ होइन, अनि कस्तो आफूलाई डर लागिरहेको छ, नआएसम्म निन्द्रै लाग्दैन, यस्तो हुन्छ।
म फेरि बेलुका 8-9 बजी जाने अनि बिहान 6 बजी आउने घर क्या। अब मान्छेहरू जगिङ गरेर आइरहेको हुन्छ अनि म चाहिँ अनि फर्किरहेको हुन्छ कि यसरी त्यो मिम जस्तै कि हुन्छ।
So like
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.